सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ जनकपुर धाम उपमहानगरपालिकाको नगरसभामा भएको विरोध सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाको तेस्रो नगरसभा केही कार्यपालिका सदस्यहरूले बहिष्कार गरेका छन्। सदस्यहरूले बहिष्कार गरेपछि सर्वसम्मतबाट प्रस्तावहरू पारित भएको छ। सोमबार आयोजित नगरसभामा वाडा सहित 25 जना कार्यपालिका सदस्यले मेयर लाल किशोर शाह तानाशाही प्रवृत्तिमा विभिन्न प्रस्तावको निर्णय पारित गराउन खोजेको भन्दै सभा बहिष्कार गरेका छन्। उनीहरूले संघीय सरकारले ज्यालादारीमा कर्मचारी नराख्ने निर्देशन दिइसकेको अवस्थामा ज्यालादारीमै कर्मचारी राख्ने, आय व्यय विवरण अनावश्यक खर्च गरिएको र असहमति जनाउँदै नपाउने बन्देज लगाएपछि नगरसभा बहिष्कार गरेको बताएका छन्। असन्तुष्ट कार्यपालिका सदस्यहरूले मेयर शाहको तानाशाह प्रवृत्ति विरुद्ध विरोध जुलुस समेत प्रदर्शन गरेका छन्। बिहान 7 बजेदेखि नगरसभा सञ्चालन गर्ने भनिए पनि केही सदस्यहरूको असहमति र सभामा उपस्थित हुन आनाकानी गरेपछि 12 बजेदेखि नगरसभा सुरु भएको थियो। उनीहरूले सभा अघिको बैठकमा कुन कुन विषयमा निर्णय गर्ने र आय व्यय प्रतिवेदन अध्ययनका लागि पटक पटक माग गर्दा पनि नदिए 81 सभामा दिएर बलजबस्ती सहमति गराउन खोजेपछि आफ्नो असन्तुष्टि रहेको जनाएका छन्।
अहाँके कथी कहै तऽ बिफेटी करा देने है ने। अब उ नेता नेता एक है, आ ये ना ऊपर जाए तऽ सब एके रहे, कोनो बात रहे आय। बिफेटी कर छै, कहै छै राजपा यू करै छै, आय एके है, एके सब बुझै छै। गरीब आदमी के रहे के ठाउँ ना है, आय गरीब आदमी के रहे के ठाउँ ना है, ओकरा केना ने सरकारी दस्तूर काटि के पैसा दै, पैसा देतै सरकारी दस्तूर काटि के तब ने उ कहो ने एक धूर दू धूर तीन धूर लऽ के रहतै, आय सेहो नहि दै है। चलू खाना खाइ लए। कथी कथी खियाइ है आय तऽ आइ है 50 लाख के बिल कइने, 50 लाख के बिल है उठल जाय आइ के खर्चा 50 लाख के कथी सब खियाइ नहीं मारे।
नगरसभामा कतिपय सदस्यहरूले अनुपस्थित भएपछि मेयर शाहले आफै फोन गरेर उनीहरूलाई बोलाएका थिए। केही नगरसभाका सदस्यहरू भने छुट्टै भेला भएर बसेका थिए। वार्ड नम्बर 9 का अध्यक्ष परमेश्वर शाहले भने मापदण्ड विपरीत नगरसभा सञ्चालन गर्न खोजेको र पेल्हा मोडेलको ज्यालादारीमा कर्मचारी राख्ने, आय व्यय विवरणमा सहमति जनाउन मेयर शाहले निर्णय गराउन खोज्दा आफूहरू कार्यक्रम बहिष्कार गरी बाहिर निस्केको बताउनुभयो। उहाँले हिजो बोर्ड बैठकमा समेत कुनै एजेन्डाको विषयमा जानकारी नगराएको र आफूहरू पटक पटक माग गर्दा समेत यस विषयमा मेयर शाह मौन बसेको आरोप लगाउनुभयो।
नगर सभा बहिष्कार के लिए कोन कारण से के लिए जे अपने सबके पत्रकार महोदय सबके जानकारी कराबि रहल छी जे आइ हमरा सबके जे नगर सभा तेसरो नगर सभा जे छलियै जे ई अपनेके पूसेमे होबक चाही, पूसमे नहि कऽ के अपनेके बैसाखके अंत अंतमे केलकै। ओहूमे हमरा सबके काल्हिखुमा बोर्डके बैठक रहै, हमसब कहलियै जे कमसँ कम अहाँ कागज पत्र तऽ दिअ, जे चीज अहाँ परिषदमे लऽ जाय ला चाहै छी, नगर सभामे लऽ जाय ला चाहै छियै, ओहि चीजके तऽ दिअ। लेकिन ओहो कागज पत्र नहि दऽ के अहाँके हम कथी कहै छी जे किछु नहि लिखऽ उखऽ देब, असहमति नहि जमाबत, हम यहाँके प्रधानमंत्री छी, हम प्रधानमंत्री भऽ के अहाँ सब मंत्री छी, अहाँ सब असहमति केना जनाबै। ओहिपर डिबेट भेलै जे भाइ अहाँ द्वारा चुनल नॉमिनेट कयल हम तऽ नहि मंत्री छी ने, हमरा तऽ जनता द्वारा पठायल गेल अपन बात अहाँके जनताके समस्या राखऽ न आयल छी। ताहि दुआरे काल्हिखुमा तऽ जे डिक्टेटरशिप केलकै करबे केलकै, आइ नगर सभामे भी असहमति नहि जनाबऽ देब कोनो भी कीमत पर। अहाँ सबके जे करऽके है तऽ ई पंचायती व्यवस्थामे जे तानाशाही प्रवृत्ति रहै सेहे तानाशाही प्रवृत्ति अखिनता लाइव के अपनेके कहि रहल छी जे हमरा जे मन लागत से करब। तऽ हमसब अपनेके किछु वार्ड अध्यक्ष किछु वार्ड सदस्य सब अपनेके एहि तानाशाहीके विरुद्धमे ई नगर सभा हमसब विरोध कऽ के और बहिष्कार कऽ के एलियै और जनताके बीचमे जायब जे एहि मेयरके गलत क्रियाकलाप सब देखियौ जे कते कते खर्च सब कयने। एकटा अपनेके विज्ञापनमे 20-20 लाख रुपया खर्च केने, एकटा नगरसभा संचालन के खर्च 50-50 लाख रुपया लिखने और एकटा ईंधन के अपने के 3-3 जगह में लिखने अपने के 10-10 लाख 20-20 लाख रुपया। तो अपने सबके बीच में इहो आय अपने सब देखियो जे अइया के जनकपुर धाम उप महानगरपालिका के जे गलत क्रियाकलाप सब छै, की सब छै, ई कागज आयल छै, एकरा देखियो और एहि चीज के विरोध करै छियै तऽ कहै छी नहि अहाँ विरोध करब, अहाँके असहमति नहि लिखऽ देब। ई तानाशाही प्रवृत्ति के हमसब विरोध कऽ के अखन।
त्यसैगरी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष शिवकुमार शाहले कुनै पनि विषयमा अध्ययन वा छलफल नै नगरी माइनटमा निर्णय हस्ताक्षर गर्न खोजेपछि आफ्नो असन्तुष्टि रहेको बताएका छन्।
नगर सभा में बहिष्कार के लिए कि अपने के जालादारी मतलब जे कहैत रहलै है, कोनो बुंदा पर हमरा सबके असहमति पर के पास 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 कहैत रहलै है। हमसब साथी लोग एकरा से पुछलियै कि भाई बुंदा के अपने के मतलब से एहि बुंदा पर हमसब असहमति लिखब, ई बुंदा नहीं ठीक है कहि के। हाँ, ओ चीज मतलब से मंत्रालय से अपने के चिट्ठी आयल है, हाँ, कि जलाधारी में नहीं रखे लागी, करार में रखू अपने, आ करार में संविधानों में लिखल है, ओ करार में नहीं कहि के ओ सब जलाधारी में अपन बहुमत अपन के लऽ कऽ पास पास कऽ के हमसब ओहिमे कहलियै कि हम एहि सबमे संतुष्ट नहीं छी, एहिमे मतलब से कहि के करार में कहबै तऽ हमसब ओके छी, लाउ सही करब, आ नहीं ओ जलाधारी में करब तऽ हमसब नो डिसीजन लिखब, तऽ अपने के कहि के ई सबके नो डिसीजन नहीं लिखऽ देब, ताहिके लऽ कऽ हमसब अपन बहिष्कार।
त्यस्तै वार्ड नम्बर 5 का अध्यक्ष मनोज कुमार शाहले सभाको नियमानुसार सभाको बैठक अघि पेश गरिने विषयवस्तु र आयव्यय विवरण अध्ययन गर्न दिने प्रावधान रहेको छ, तर मेयर शाहले त्यस्तो नगरी 81 सभाको अन्तिम समयमा हामीले यी विषयवस्तुमा निर्णय गरेको भनी हस्ताक्षर गराउन खोजेको आरोप लगाएका छन्। उनले भने असन्तुष्ट सन्तुष्ट दुवै पक्षसँग कार्यक्रम सुरु अघि नै सभा हलमा प्रवेश गर्नु अघि नै सभाबाट निम्न विषयवस्तुमा कार्यपालिका सदस्यहरूको उपस्थिति निर्णय गरियो भने निर्णयमा उपस्थित पुस्तिका भनी हस्ताक्षर गराएको प्रति पनि हाम्रो असन्तुष्टि रहेको जानकारी दिएका छन्। त्यस्तो कुरा लेखिएको पुस्तिकामा किन हस्ताक्षर गर्नुभयो जिज्ञासामा वार्ड अध्यक्ष शाहले भने सुरुमा हामीलाई थाहा भएन, पछि कुरा बाहिरिएपछि आफूहरूसँग जालसाजी गरिएको भनी आपत्ति जनाएको बताए। यता मेयर शाहले भने नगरसभा शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको जानकारी दिएका छन्। सबैले उपमहानगरपालिकाले ल्याएको प्रस्तावमा स्वविवेकले सहमति जनाई हस्ताक्षर गरेको छ। उहाँले लोकतन्त्रमा विरोध र आफ्नो असहमति राख्ने अधिकार भएको कारणले केही व्यक्तिहरू असहमति राख्ने अधिकार रहेको कारण केही व्यक्तिले आफ्नो असहमति राखेको जानकारी दिनुभयो।
निर्वाचित छी तऽ लाल किशोर कहै छी भगवानो से गलती भेल छै, तऽ हमरा से गलती टेक टेक पर हेतै, लेकिन हरेक व्यक्ति के बात देखा पड़लै जे हम काज कर रहल छी ओहिमे हम कतेक गलत कर रहल छी और कतेक सही कर रहल छी। हम अपना ऊपर वाला के नीचा देखा के काज करऽ चाहै छियै तऽ हमर नीचा वाला हमरा से कतेक नीचा है, कतेक दबा के चलि रहल छियै, एहि बात के देखऽ के जरूरत छै। Equal right, equality to opportunity, समान अधिकार और समान अवसर जाबत हम अहाँ नहीं देबै ताबत अहाँ आगाँ नहीं बढ़ सकै छी, समाज आगू नहीं बढ़ सकै छी।
करै छी। आओर नया निर्णय प्रस्तुत केलियै तऽ सर्वसम्मत अहाँके मतलब जे छै से किसिमसँ प्रस्तुत प्रस्ताव जे छै से पारित भेलैए। ताहि कारणसँ अभ्यास, लोकतांत्रिक अभ्यास केनाइ ई बढ़िआँ बात छै। ओहिसँ तऽ बहुत बात अगर त्रुटि छै तऽ ओकरा सुचाओके समय भेटै छै, ओकरा लेबूके चाही ताहि हिसाबसँ। लेकिन हमसब जे छै से जतेक भी कैली एहिमे हरेक प्रस्ताव पर दू चारि गोटे साथी सब बजलखिन हँ, ई हमरा नीक लागल आओर निकललखिन तऽ सकारात्मक बजलखिन हँ, कोनो मतलब जे छै जे कतहु ताहि तरहक मतलब जे विषय वस्तुमे रहिके बजलखिन हँ आओर विषय वस्तुसँ मतलब कि जे के बीच रहिके बात होइ छै अहाँके, तऽ ई बढ़िआँ बात होइ छै।
केही कार्यपालिका सदस्यहरूले असन्तुष्टि जनाउँदै नगरसभा बहिष्कार गरेको भन्ने जिज्ञासामा मेयर शाहले बहिष्कार होइन, प्रस्तावमा छलफल गरिएको हो, सबै प्रस्तावमा सहमति असहमति हुने प्रक्रिया हो, तर कार्यक्रम बहिष्कार कसैले नगरेको दावी गरे। असन्तुष्ट कार्यपालिका सदस्यहरूलाई सहमतिमा ल्याउन 7:30 बजे भनिएको नगरसभा दिउँसो करिब 12 बजेतिर 5 घण्टा ढिलो गरी सञ्चालन भएको थियो भने विभिन्न प्रस्तावमा विवाद हुँदा 4 घण्टामै नगरसभा समापन गरिएको थियो।
सामाजिक विकास मन्त्री नवलकिशोर शाहले प्रदेश नम्बर 2 को सबै कुरामा ठिक भए पनि सरकारलाई समानताको अधिकार नभेटेको बताउनु भएको छ। उहाँले समानताको अधिकार प्राप्त नभएसम्म विकास समेत सम्भव नरहेको बताउनुभयो। नीति आयोग, आर्थिक मामिला तथा योजना मन्त्रालय र समुन्नतिले आयोजना गरेको प्रदेश आर्थिक विकासका रणनीति परामर्श कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शाहले प्रदेशको विकासको लागि सबै पक्ष इमान्दार हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशको विकासको लागि सबै व्यक्ति र राजनीतिक दलहरू एकै ठाउँमा आएर विकासलाई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री शाहले अहिले पनि प्रदेश र स्थानीय तहलाई अधिकार दिनमा निकै कन्जुस्याई गरिएको बताउँदै यसको लागि सङ्घर्षको समेत आवश्यकता रहेको बताउनुभयो। उहाँले अधिकारको लागि सङ्घर्ष र विकास सँगसँगै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो।
हमर आदत रहल है कि जे भाषा में हम सब दिन अपन माई के साथ बाजलहुँ, जे हमर मातृभाषा छै, एहि भाषाके हमरा छोड़ैके आदत नहि रहल है। आ अंग्रेजीके हम विद्वानो नहि छी, ताहिसँ शायद हमरा लागैए 90% लोग निश्चित रूपसँ मैथिली जानैत हेबै। आ कुछ काठमाण्डूके लोग या विदेशी लोग छथिन। हाँ सर, धन्यवाद। बातके स्पष्ट जानलहुँ और वस्तुतः आवश्यकता छै ई 5 इयर्स प्लान बनाबै से पहले सबसे पहले आवश्यकता छै आइ जे जै हाथ में हमरा सबके हाथ में प्रदेश नंबर 2 के सरकार छै, हमरा सबके जे छै ईमानदार होय पड़लै। आब समय नहीं छै जे हम कोनो गोरखाली के एकरा लेल बदनाम करबै। आब समय ई छै कि हम काज करबै और ओकरा से लड़बै, गोरखाली से लड़बै। कारण अपने सबके हम ई अवगत करा दी जे कि एहि प्रदेश सरकार के या स्थानीय सरकार के कोनो अधिकार भेटल नहीं छै। ई एकटा नाटक भेल छै। जब आंदोलन होइत रहे, मधेसी सब सैकड़ों संख्या में मरैत रहे, तऽ हतार हतार में उस शासक लोकनि कांग्रेस और कम्युनिस्ट मिलके जे छै हतार हतार में संविधान के निर्माण केलकै। लेकिन जेहो संविधान के निर्माण केलकै ओहि चीज के एग्जीक्यूट करे लेल, ओहि चीज के प्रयोग करे लेल, ओहि अधिकार के दै लेल अखन ओकरा सबके घाड़ो भऽ रहल छै। ओकरा सबके लगै छै बाप रे 300 वर्ष से हमरा सबके शासन छलै, आब तऽ मधेसियो शासन करे वाला भऽ गेलै, ई तऽ बहुत खराब बात भेलै। ताहिसँ ओ अधिकार दै से एकदम डरा रहल छै।
मन्त्री शाहले प्रदेशको विकासका लागि संघीय सरकारले रकम दिए पनि कर्मचारीको अभावको कारणले गर्दा विकास कार्यलाई गति बढाउनको लागि समस्या आउने गरिएको बताउनुभयो। उहाँले आर्थिक वर्षको अन्तिम समयमा आएर कर्मचारीहरूको सरुवा गरेर संघीय सरकारले विकासको कार्यमा अड्को थाप्ने गरेको बताउनुभयो। कार्यक्रममा आर्थिक मामिला तथा योजना राज्य मन्त्री उषा यादव, नीति आयोगका अध्यक्ष डाक्टर हरिवंश झा लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा प्राध्यापक, उद्योगी, व्यापारी, आर्थिक क्षेत्रका विज्ञहरूको समेत उपस्थिति रहेको थियो। उनीहरूले प्रदेश नम्बर 2 मा आर्थिक विकासको निकै सम्भावनाहरू रहेको जिकिर गर्दै यसको लागि सरकार र आर्थिक क्षेत्र बीचमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औल्याएका थिए। पर्यटनको विकास, कृषि क्षेत्रमा आधारित उद्योगहरूको स्थापना लगायतका कार्यहरू भएको अवस्थामा मात्रै प्रदेशको आर्थिक विकास हुने विज्ञहरूले जोड दिएका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबू राउतले आफ्नो पार्टीले सिंहदरबार कब्जा गर्ने हैसियत राख्ने बताउनु भएको छ। नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम बीचको औपचारिक एकता घोषणा सभालाई सम्बोधन गर्दै पार्टी नेतृत्व सक्षम र बौद्धिक भएकोले सिंहदरबार कब्जा गर्न आफूहरूलाई कुनै कठिनाई नरहेको मुख्यमन्त्री राउतले बताउनुभयो। पहिले क्षेत्रीय पार्टी भनेर ठूला भनाउँदा दलहरूले हेप्ने गरेको भए पनि अहिले हिमाल, पहाड, तराई सबैतिर पार्टी फैलिएको र आगामी दिनमा एक नम्बर पार्टी बन्ने पनि उहाँले दावी गर्नुभयो। काङ्ग्रेस र नेकपा जस्ता दलहरू समावेशी नभएको आरोप लगाउँदै आफूहरूको पार्टीमा जस्तो बौद्धिक नेताहरू अरू पार्टीमा भए देखाउन पनि उहाँले चुनौती दिनुभयो। अहिले संघीयता, सुशासन र लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउन ठूलो दलबाटै समस्या आइरहेको भन्दै उहाँले संघीयता स्थापित गराउनु पर्छ भनेर मुख्यमन्त्रीको रूपमा आफू लडिरहेको बताउनुभयो।
प्रहरीले 20 लाख मूल्य बराबरको आरूफ आलमको कपडा र केराउ बरामद गरेको छ। प्रदेश प्रहरी कार्यालय जनकपुर इलाका प्रहरी कार्यालय मारर सिराहाबाट खटिएको प्रहरी टोलीले उक्त सामान बरामद गरेको हो। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी हरिबहादुर पालका अनुसार 50 किलोग्रामको 440 केराउ बोरा सोमबार बिहान 8:30 बजे सिराहा नगरपालिका 17 स्थित सञ्जीव शाहको गोदामबाट भारततर्फ लैजान लगिएको अवस्थामा बरामद गरिएको हो। उक्त केराउको मूल्य अन्दाजी 10,28,000 रहेको प्रहरीले जनाएको छ। यता आइतबार अपराह्न 4 बजे वीरगञ्ज महानगरपालिका 16 स्थित भन्सार छली ल्याएको भन्ने गोप्य सूचनाको आधारमा 10,50,000 बराबरको विभिन्न परिणामको कपडा बरामद गरिएको डीआईजी पालले जानकारी दिए। यस विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। समाचार लेखैका कारण पत्रकारलाई धम्की दिने महोत्तरीको सोनमा गाउँपालिकाका कार्यपालिका पदाधिकारीलाई कारवाही गर्न मधेसी पत्रकार समाज धनुषाले माग गरेको छ। आइतबार एक विज्ञप्ति जारी गरी समाजले समाचारप्रति असन्तुष्ट भए कारवाही गर्ने निकायहरू छन्, त्यहाँ गएर समस्याको समाधान गर्न सकिन्छ, तर कुनै अप्रिय घटना घटाउने सहितका धम्की दिनु सरासर गलत रहेको भन्दै जिम्मेवार पदाधिकारीले यस प्रकारको धम्की दिनु देश र जनता दुवैको घातक र निन्दनीय रहेको ठहर गरेको छ। समाज जिल्ला अध्यक्ष सुभाष कर्णद्वारा जारी प्रेस विज्ञप्तिमा today party.com र महोत्तरी पोस्ट अनलाइनका पत्रकारलाई समाचार लेखिएको कारण सोनमा गाउँपालिकाका प्रवक्ताले दिएको धम्कीप्रति ध्यानाकर्षण भएको भन्दै धम्की दिने निकायका जिम्मेवार पदाधिकारीलाई कारवाही गर्न सम्बन्धित निकायसँग माग गरिएको छ। स्थानीय तहको प्रमुख काम कर्तव्य र अधिकार हो पदीय जिम्मेवारी वहन गर्दै स्थानीय जनताको समृद्धि र विकास गर्ने, तर भ्रष्टाचारमा लिप्त स्थानीय तहका पदाधिकारीहरूलाई डनगिरी झैं पत्रकारलाई धम्की दिन थालेपछि स्थानीय तहको विकास होइन विनाश निश्चित रहेको समाजको भनाइ छ। टुडे पार्टी अनलाइन र महोत्तरी पोस्टका सम्बन्धित पत्रकारहरूको सुरक्षाको प्रत्याभूति गराउन प्रदेश एवं संघीय सरकारसँग माग गर्दै यस प्रकारको व्यवहार पुनः दोहोरिएमा मधेसी पत्रकार समाज धनुषाले अन्य विरोधका कार्यक्रम अघि सार्ने समेत जनाएको छ। गएको शनिबार महोत्तरी पोस्ट र टुडे पार्टी अनलाइनमा केटी भगाएको भन्दै जनप्रतिनिधिले गरेको कुटपिट भन्ने शीर्षकको समाचारलाई आधार बनाएर ती सञ्चार माध्यमका पत्रकारहरूलाई सोनमा गाउँपालिकाका प्रवक्ता अशोक कुमार यादवले प्रेस विज्ञप्ति जारी गर्दै धम्की दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम पेश गर्दा राष्ट्रपतिले प्रयोग गर्नुभएको शब्दको विरोध गर्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा गृह मन्त्रालयले आयोजना गरेको गणतन्त्र दिवस 2076 को मूल समारोह समिति बैठकलाई सम्बोधन गर्दै उहाँले राज्यको सर्वोच्च अङ्गमा बसेको व्यक्तिले मेरो सरकार भन्नु स्वाभाविक भएको बताउनु भएको हो। उहाँले जनताबाट निर्वाचित निकायहरूको विरोध गर्नु आवश्यक नरहेको तर्क पनि गर्नुभयो। गणतन्त्र भनेको लोकतन्त्रको वास्तविक स्वरूप भएको भन्दै यसको महसुस जनताले गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा 2007 सालभन्दा अघिदेखि नै गणतन्त्र लागि सङ्घर्ष भएको बताउनुभयो। कुनै बेला राजा बन्न पनि गणतान्त्रिक अभ्यास हुने गरेको स्मरण गर्दै ओलीले पछिका शासकलाई जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त ल्याएर गणतान्त्रिक मान्यता तोडेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसका अवसरमा देशलाई अग्रगामी बाटोतर्फ लैजाने गरी बहस हुनुपर्ने बताउनुभयो।
संसदले बनाएको कानुन राष्ट्रपतिले सही गरेपछि मात्रै कानुन हुन्छ। अनि मेरो संसद भनेर राष्ट्रपतिले भन्दैन, उसले बनाएको कानुन त्यहाँ पुग्नुपर्छ र त्यो कानुन उसले सही गरेपछि पास हुन्छ, नत्र भने फेरि पुनर्विचारका लागि पठाउँछ। यसभित्र एउटा मानसिकता के हो भने जन्मसिद्ध श्रेष्ठ भएकोले त मेरो सरकार भन्नु ठिक हो, जनताले छानेकाले त कसरी भन्ने मेरो सरकार भनेको यो जननिर्वाचित जनप्रतिनिधिहरूको गरिमा चाहिँ त्यस्तो भन्ने हैसियतकै होइन, त्यो त कमजोर हैसियत हो भन्ने एउटा सामन्ती चिन्तन। सामन्ती चिन्तनका दुईटा पाटो हुन्छ। सामन्ती प्रणालीमा एउटा सामन्ती अहम हुन्छ, अर्को सामन्ती त्यो।
प्रधानमन्त्री ओलीले भव्य रूपमा गणतन्त्र दिवस मनाउन आग्रह गर्नुभयो। बैठकले गणतन्त्र दिवस मनाउन विभिन्न समितिहरू गठन गरेको छ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरण भएको छ। उपेन्द्र यादव नेतृत्वको फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति बीच एकीकरण भई नयाँ समाजवादी पार्टी नेपाल घोषणा गरिएको हो। अध्यक्ष यादव र भट्टराईले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी एकीकरण गर्ने समझदारी पत्र पढेर सुनाउनु भएको थियो। अध्यक्ष मण्डलमा दुईजना रहने पार्टीको संरचना बमोजिम समाजवादी पार्टीका अध्यक्ष सहित 26 जनाको पदाधिकारी रहने जनाइएको छ। पार्टी केन्द्रीय समिति अध्यक्षमा यादव र संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराईले जिम्मेवारी पाउनु भएको छ। पार्टी एकीकरण घोषणापछि नवघोषित समाजवादी पार्टी नेपालका अध्यक्ष भट्टराईले समाजवादी पार्टीको गठन सानातिना सटर खोलेर व्यापार गर्न खोलिएको नभएको उल्लेख गर्दै भट्टराईले अर्को छलाङका लागि पार्टी गठन भएको बताउनुभयो। उहाँले इतिहासमा एउटा अग्रगामी र अर्को पश्चगामी र यथास्थितिवादी भएको र नयाँ पार्टी क्रान्तिकारी भएको दावी गर्नुभयो। त्यस्तै पार्टीका अर्का अध्यक्ष यादवले सानो सानो ठाउँमा सटर राखेर ग्राहक आउँछ कि भनेर कुरेर बस्न दिन गएको बताउनुभयो। उहाँले काङ्ग्रेस अबको दिनमा अघि बढ्न नसक्ने उल्लेख गर्दै यादवले कम्युनिस्ट कमाउनिस्ट भएको आरोप लगाउनुभयो।
उपेन्द्रजीले पनि भर्खरै भनिसक्नुभयो, यो समाजवादी पार्टीको जुन हामीले निर्माण गरेका छौँ यो एउटा ध्रुवीकरणको सुरुवात हो। हामी दुईटा पक्ष आएपछि मात्रै यो पूर्ण हुन्छ भन्ने हाम्रो कहीँ पनि हाम्रो दाबी छैन। यो सुरुवात हो, महत्त्वपूर्ण राम्रो सुरुवात हामीले गरेका छौँ। यसको जग कमजोर नहोस् भनेर हामीले फुकी फुकीकन नापी नापिकन 2 वर्ष लगाएर यो निष्कर्ष हामी पुगेका छौँ। अरू थुप्रै समूहहरूसँग हाम्रो चाहिँ वार्ता चलिरहेको छ, चल्नेछ र आगामी दिनमा प्रतिगामी कित्ता, यथार्थवादी कित्ता एकापट्टि र खास गरी 52 साल यताका आन्दोलनकारी शक्तिहरू, 62-63 को आन्दोलनदेखि यताका शक्तिहरू सबै अग्रगामी शक्तिहरूलाई गोलबन्द गर्ने हाम्रो प्रयत्न रहन्छ र केही शक्तिहरूसँग खास गरी राष्ट्रिय जनता पार्टी, यो हाम्रो जनमुक्ति पार्टी लगायतका र विवेकशील पार्टी लगायतका साथीहरूसँग हामीले बिचमा कुराकानी गरेका पनि थियौँ। त्यसरी नै थारूगट आन्दोलनसँग जोडिएका साथीहरूसँग, लिम्बुवान आन्दोलनसँग जोडिएका साथीहरूसँग पनि हामी संवादमा छौँ र हामीले यो प्रक्रियालाई निरन्तर हामी जारी राख्नेछौँ र केही समयपछि।
फलानु जातको भएकै कारणले अवहेलित र अपमानित हुनु नपरोस्। कुनै पनि जातिका व्यक्तिहरू त्यो जातिका आधारमा होइन, उसको चेहराको रङको आधारमा होइन, उसको वंशको आधारमा पनि होइन, उसको चरित्र, उसको योग्यता र क्षमताका आधारमा मूल्याङ्कन होस्, उसले अवसर पाओस्। त्यस किसिमको राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ। वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने पार्टी नेपालमा अब स्थापित भइसक्यो, गठन भइसक्यो।
समाजवादी पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै नेपाली समाजमा विद्यमान जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय असमानता, विभेद तथा शोषणको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समृद्धिका लागि भूमिका निर्वाह गर्ने लक्ष्य लिएको जनाएको छ। पूर्व मन्त्री तथा नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको नीति तथा कार्यक्रम सतही भएको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले नीति तथा कार्यक्रम महत्वाकांक्षी, कामभन्दा प्रचार र प्रोपगण्डामा केन्द्रित रहेको बताउनुभयो। गत वर्ष यही सरकारले 43 पृष्ठ लामो 103 बुँदा सहितको नीति तथा कार्यक्रम ल्याएको स्मरण गर्दै तिनमा उल्लेखित कति कार्यक्रम कार्यान्वयन भए भन्ने बारे समीक्षा हुनुपर्ने उहाँले बताउनुभयो। सरकारले प्रतिकूल तथ्याङ्क लुकाउने गरेको आरोप समेत लगाउँदै उहाँले तथ्याङ्कमाथि राजनीति नगर्न सरकारलाई सचेत गराउनुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका नेता तथा सांसद महन्त ठाकुरले सिंहदरबार अहिले निरङ्कुशताको जीवित रूपमा रहेको देखिएको टिप्पणी गर्नुभयो। ठाकुरले परम्परागत शैलीमै प्रस्तुत भएको नीति तथा कार्यक्रममा मधेसी जनताका लागि केही नभएको टिप्पणी गर्नुभयो। त्यस्तै सांसद शेरबहादुर तामाङले सुखी नेपाली समृद्ध नेपालको संकल्पलाई साकार तुल्याउन वस्तुनिष्ठ र ठोस ढंगबाट नीति तथा कार्यक्रम आएको बताउनुभयो।
अरबले घटाएको छ। राजस्वको लक्ष्य पनि 945 अरबबाट 917 अरबतिर झारिएको छ। विदेशी अनुदान र विदेशी ऋण 34% भन्दा बढीले घट्ने अनुमान यो हामीले गरेको छैन, अर्थ मन्त्रालय स्वयंले राखेको छ। यसरी बजेटको आकार, राजस्वको लक्ष्य घट्नु र अन्तर्राष्ट्रिय विकास साझेदारबाट आउने सहयोग खुम्चुनेले वर्तमान सरकारको आर्थिक र प्रशासनिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ।
लोकतन्त्र हो कि लोकतन्त्रमा पनि अधिकारको माग गर्दाखेरि, न्यायको माग गर्दाखेरि गोली खाने अवस्था छ। यो संविधानको then हो। हाम्रो लागि यो संविधान, हामीले यो संविधानलाई अस्वीकार गर्दै आएका छौँ। हामीले संशोधन खोजेका थियौँ, संशोधन सम्बन्धी प्रस्ताव पनि आएको थियो, बहुमत त थियो तर दुई तिहाई बहुमत भएन। यो अवस्थामा यो सर्वस्वीकार्य छ। यसलाई फेरि पनि एक हाम्रो यहाँ व्यवस्थाहरूलाई, कानुनहरूलाई, संविधानहरूलाई पहिला पनि निर्विकल्प भन्दै आएको छ, तर त्यसमा परिवर्तन भएको छ, त्यो समाप्त भएको छ। यस्तै परिस्थिति हिंसा विरोध गर्दा गर्दै हिंसाको अवस्थामा जुन दिन यो संविधान सदन संविधान सभाबाट घोषित भएको थियो, त्यो दिन मानिस मधेसमा, थरुहटमा शहीद भइरहेका थिए, गोली खाइरहेका थिए। र आज अहिले पनि मधेसमा, थरुहटमा ट्रमामा छन्, भय और आतंकको अवस्था अहिले पनि छँदैछ।
संघीय समाजवादी फोरम नेपालका विमल प्रसाद श्रीवास्तवले सरकारको नीति तथा कार्यक्रममा मुलुकका सबै क्षेत्रलाई समेट्न नसकेको बताउनुभयो। बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि छलफल भाग लिँदै टिप्पणी गरेका छन्। राष्ट्रिय सभामा सोमबारबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2076-77 को लागि सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट यही वैशाख 20 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफलको प्रारम्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राधेश्याम अधिकारीले नीति तथा कार्यक्रमको बुँदा 3 देखि 215 सम्म आफ्नो पार्टीले संशोधन हालेको भन्दै सच्याउन सरकार तयार हुनुपर्ने माग गर्नुभयो। उहाँले मौलिक अधिकार कार्यान्वयनमा नीति मौन रहेको उल्लेख गर्दै नीतिले तीन तहका सरकारको अधिकारको सम्बन्धमा प्रश्न नगरेको धारणा व्यक्त गर्नुभयो। कांग्रेसकै सांसद सुरेन्द्र पाण्डेले नीति तथा कार्यक्रमलाई सर्वस्वीकार्य बनाउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद खिमलाल भट्टराईले सबै पक्षलाई समेटेर नीति तथा कार्यक्रम आएको बताउनुभयो। उहाँले सरकारको कार्यक्रममाथि विरोध गर्नुको कुनै औचित्य नभएको बताउनुभयो।
बनेका छन्। मानव अधिकार आयोग ऐनमा ल्याइएको संशोधन बिल्कुलै आपत्तिजनक छ। राज्य र मानव अधिकारको जति पनि हामीले आयोगलाई दिएको अधिकार हो त्यसलाई सङ्कुचन गर्नु भनेको समग्रमा हामी नागरिकहरूको अधिकार सङ्कुचन हुने हो भन्ने कुरामा कुनै दुई मत छैन।
राज्य सञ्चालनमा तीन अङ्गबीच शक्ति सन्तुलनको सिद्धान्तलाई अगाडि सार्ने कुरामा पनि नीति र कार्यक्रम मौन छ।
कि यो हामीले संशोधन हालेका छौँ, यसको बारेमा पनि त्यसलाई स्वीकार गरियोस् र त्यसलाई चाहिँ नि चेन्ज गरियोस्। आलोचना स्वीकार गर्दैमा मानिस सानो हुँदैन। अरूको कुरा सुनेर त्यसलाई गल्तीलाई महसुस गर्दैमा कसैको पनि कद घट्दैन। बरु आलोचना गर्नेहरूलाई कुवाको भ्याकुतो सम्झेर आफूलाई चाहिँ तत्त्वज्ञानी सम्झने जुन सोच छ, त्यो सोचले मानिसलाई हिनतामा पुर्याउँछ, त्यो सोचले मानिसको स्तर गिराउँदछ। त्यसैले म समयमा नै योतर्फ पनि अनुरोध गर्न चाहन्छु कि यो नीति तथा कार्यक्रम आइरहँदाखेरि हामीले हालेको संशोधन माननीय राधेश्याम अधिकारीको तर्फबाट हाम्रा साथीहरूले जुन संशोधन राख्नुभएको छ दलकोबाट, त्यसमा धेरै कुराहरू उहाँले व्याख्या पनि गर्नुभएको छ। म एक दुईटा कुरा मात्र कि हामीले बनाएको संविधान र अहिले हामीले ल्याएको यो नीति, सरकारले ल्याएको यो नीति तथा कार्यक्रममा कति तारतम्यता मिलिराखेको छ।
हामीले हिजोसम्म अथवा यति बेलासम्म योजनाबद्ध रूपमा जीवन र जगतलाई बदल्ने त्यो कार्यक्रमलाई, त्यो नीतिलाई, त्यो योजनालाई अगाडि सार्न सकेनौँ। तर आज यो सरकारले योजनाबद्ध रूपमा अब नेपाललाई हामी विकासतर्फ लैजान्छौँ, जीवन र जगतलाई बदल्नेतर्फ हामीले लैजान्छौँ, त्यो कुरालाई प्रस्तुत गरेर, त्यो कुरालाई अङ्गीकार गरेर, अवलम्बन गरेर सरकारले यो नीति कार्यक्रम ल्याएको छ। यस अर्थमा मलाई लाग्दछ यो नीति कार्यक्रमलाई प्रशंसा गर्न सकिन्छ, यसलाई समर्थन गर्न सकिन्छ भन्ने म ठान्छु। हामीले बदल्ने हो। हामी एउटा चरणमा थियौँ, आन्दोलनको चरणमा। आन्दोलन, राजनीतिक द्वन्द्व, राजनीतिक विषयवस्तुमा नेपालको राजनीति, नेपालका राजनीतिक शक्तिहरू, हामी त्यसमा केन्द्रित थियौँ, परिवर्तन भन्दै आइरहेको थियौँ, तर मूलत राजनीतिक विषयवस्तुमा हामी केन्द्रित थियौँ।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका वृखेश चन्द्र लालले नीति तथा कार्यक्रममाथि आफ्नो दलको संशोधनका बारेमा जानकारी गराउँदै संविधानको स्वीकार्यता निमित्त संविधानमा संशोधन हुनुपर्ने माग गर्नुभयो। नीति तथा कार्यक्रममा राष्ट्रिय सभामा 10 सांसदले छुट्टा छुट्टै 3 संशोधन दर्ता गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रम कमजोर रहेको टिप्पणी गरेको छ। पार्टीको जागरण अभियानको विषयमा जानकारी दिन सोमबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नीति तथा कार्यक्रम अपूर्ण रहेको भन्दै जनताको न्यूनतम आकांक्षा पनि कार्यक्रममा नरहेको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रम लोकतन्त्र संघीयतालाई नै कमजोर पार्ने गरी आएको धारणा पनि राख्नुभयो। प्रदेश तथा स्थानीय तहको अधिकार पनि केन्द्रमा राखेर सरकारले केन्द्रीकृत शासन गर्न खोजेको उहाँले आरोप लगाउनुभयो। त्यस्तै प्रवक्ता शर्माले दुई तिहाई सरकारले मधेस केन्द्रित दलको भावना अनुसारको संविधान संशोधनको विषयलाई समेट्न नसकेको धारणा राख्नुभयो। त्यस्तै कांग्रेसले 77 जिल्लामा एकसाथ जागरण अभियान उद्घाटन गर्ने भएको जनाएको छ। हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको पहिलो चरण आगामी बुधबारदेखि सुरु हुँदैछ। प्रवक्ता शर्माले 3 चरण गरी जागरण अभियान सकिने जानकारी दिनुभयो।
विषयहरू हुन्छन् समृद्धिसँगै गाँसिएर समृद्धिका लागि चाहिने पूर्वाधारहरूको सन्दर्भमा संविधानलाई अपनत्वको दायरा विस्तार गर्ने सन्दर्भमा सरकारले नीति तथा कार्यक्रममा कुनै घोषणा गरेको हामीले पाएनौँ, कुनै नीति नै निर्माण गरेको पाएनौँ। जबकि दुईटा परिदृश्य यो सँगैमा गाँसिन्छ। एउटा, सरकारले भर्खरै सीके राउतसँग एउटा सम्झौता गरेको थियो र त्यो सम्झौतालाई कार्यान्वयन गर्दै गर्दा नेपालको संविधानभित्रबाट कुनै विधि प्रक्रियाको खोजी गर्ने हो भने नीति तथा कार्यक्रमले त्यसबारेमा केही बोल्नु पर्थ्यो। अर्को, मधेस केन्द्रित एउटा दललाई यो सरकारलाई दुई तिहाई पुर्याउँदै गर्दा, सरकारमा ल्याउँदै गर्दा संविधान संशोधन गर्ने भन्ने वचनका साथ ल्याइएको थियो, तर अहिले नीति तथा कार्यक्रम मार्फत संविधानलाई संशोधन गरेर अपनत्वको दायरा विस्तार गर्ने भन्ने सन्दर्भमा सरकारले कुनै नीति निर्माण गरेको हामीले प्राप्त गरेनौँ। हामी जान्दछौँ सङ्घीयतालाई व्यवस्थित ढङ्गले संरचनागत, प्राज्ञिक, अन्य व्यवस्थापकीय सम्पादन गर्नुपर्ने दायित्व वर्तमान सरकारको छ। तर बितेको वर्षमा सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा जे कमी कमजोरी भयो होला त्यसलाई परिवर्तन गरेर आगामी वर्षमा सङ्घीयताको कार्य सम्पादन गर्नलाई यो ढङ्गले जानेछौँ भन्ने विषय पनि सरकारले उल्लेख गरेको देखिएन। यो सरकार सामान्य अवस्थाको सरकार, यो सरकार हिंसा र अस्थिरताको बीचको सरकार होइन। त्यसैले अघिल्ला सरकारहरू, चाहे हामीले नेतृत्व गरेका सरकार हुन्, चाहे अरूले नेतृत्व गरेका सरकार हुन्, ती सरकारहरूले जस्तै बिस्तारै बिस्तारै जाने भन्दा नवीन दृष्टिकोणका साथ, नवीन गतिका साथ क्रमभङ्ग गरेर नवीन ढङ्गले एउटा चाहिँ गतिलाई सिर्जना गर्ने सन्दर्भमा नीति तथा कार्यक्रमले कुनै बलियो इच्छा शक्ति, बलियो कार्यक्रम प्रस्तुत गर्न सकेन।
पार्टीले सञ्चालन गरेको अभियानमा भातृ संस्था भिन्न भिन्न मुद्दा लिएर अभियान सञ्चालन गर्न पार्टी शर्माले जानकारी गराउनुभयो। परम्परागत शैलीलाई परिवर्तन गरी वक्ता 3 जना मात्र हुने गरी कार्यक्रम प्रारूप बनाइएको उहाँले बताउनुभयो। यसअघि बनाइएको प्रारूपमा महिला वक्तालाई महत्व कम दिएको भन्दै महिला सदस्यहरूले आपत्ति जनाएपछि महिला वक्तालाई थान दिने गरी कार्यक्रम प्रारूप तयार गरिएको छ। 25 गते अलग अलग प्रदेशका जिल्लामा प्रमुख नेताहरूले सम्बोधन गर्ने शर्माले जानकारी गराउनुभयो। जागरण अभियान विदेश स्थित 33 जनसम्पर्क समितिले पनि सञ्चालन गर्ने कांग्रेसले जनाएको छ। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार क्षेत्रमा अदृश्य र अपारदर्शी लगानीलाई नियमन गरिने बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा आज संचार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको नेपाली पत्रकारिता क्षेत्रका समस्या समाधानका उपायहरू विषयक अन्तर्क्रियामा उहाँले लोकतन्त्रमा सरकार नभई संचार क्षेत्र पनि पारदर्शी हुनुपर्ने भन्दै संचार क्षेत्रमा अदृश्य र अपारदर्शी लगानीलाई नियमन गरिने बताउनु भएको हो। लोकतान्त्रिक प्रणालीमा संचार क्षेत्रमा अदृश्य र अपारदर्शी लगानी खतरनाक हुने सक्ने भएकोले नयाँ आउने कानूनले त्यसलाई नियमन गर्ने पनि मन्त्री बास्कोटाले बताउनुभयो। उहाँले लोकतान्त्रिक युगले माग गरे अनुरूप पत्रकारिता क्षेत्रलाई थप वैज्ञानिक र व्यवस्थित गर्न राज्यले नै पहल गरिरहेको जानकारी गराउनुभयो। उहाँले सम्पादकीय स्वतन्त्रताको अभ्याससँगै सामाजिक उत्तरदायित्वलाई एकैसाथ आत्मसात गर्नुपर्ने विचार व्यक्त गर्नुभयो।
अनलाइन टेलिभिजनहरूद्वारा एकदमै जाने भए भनेपछि हामीले सोसल सञ्जाल त्यसमा विज्ञापन कति फ्लो भइरहेछ। म नेपालको झन्डै सबै मिडियाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसको लस चाहिँ कसलाई परेको छ? जसले उद्यम गरेको छ ऊ चाहिँ बाहिर छ, लसमा छ होला। जसले केही पनि गरेको छैन ऊ चाहिँ प्लसमा भइरहेको छ नि त। त्यो पनि व्यापक र उसको बजारमाथि एकोहोरो अतिक्रमण त गरिरहेको छ। अहिले ठुला मिडिया पुग्नै पर्दैन, नेपाल टेलिभिजन, AP1, Sagarmatha वा यस्ता कान्तिपुर यस्ता पुग्नै पर्दैन। त्योभन्दा चाँडै अरू दर्जनौँ, कतिको नाम छुट्यो होला, अन्यथा नलिनु होला साथीहरूले, फेरि अनेक छन् नि, हिमालय, माउन्टेन, के के सबै, अनि 100 झन्डै कतिवटा छन् त्यति। त्यसको बजार चाहिँ किन खुम्चिँदो छ?
मन्त्रालयले उच्चस्तरीय मिडिया आयोगको प्रतिवेदन 2073 का आधारमा आम संचार, मिडिया काउन्सिल, सार्वजनिक सेवा प्रसारण, विज्ञापन नियमन र सूचना प्रविधि क्षेत्रमा व्यवस्थित गर्न 5 विधेयक तर्जुमा गरेको छ। यीमध्ये 3 विधेयक संसदमा प्रस्तुत भएका छन् भने अन्य 2 मन्त्रालयमा विचाराधीन छन्। विक्रम सम्वत 1958 वैशाख 24 गते पहिलो अखबार गोरखापत्र प्रकाशन भएको दिनलाई विक्रम सम्वत 2073 सालदेखि सरकारले राष्ट्रिय पत्रकारिता दिवस मनाउँदै आएको छ। अवैध 30 तोलाको 3 थान बिस्कुट सुनसहित नेपाल एयरलाइन्सका एकजना कर्मचारी पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै विमानस्थलमा रहेका नेपाल एयरलाइन्सको मेन्टेनेन्स ह्याङ्गरमा काम गर्ने रञ्जित कुमार यादवलाई सुनसहित पक्राउ गरिएको जनाएको हो। आइतबार दोहाबाट आएका नेपाल एयरलाइन्सको फ्लाइटका यात्रु सिरहाका धर्मेन्द्र कुमार यादवले ल्याएको सो अवैध सुनसहित पक्राउ गरिएको परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमार लामाले जानकारी दिनुभयो। धर्मेन्द्र कुमार यादवलाई विमानस्थलमा नै नियन्त्रणमा लिई सोधपुछ गर्दा निजले काठमाडौँ आउने बित्तिकै दोहाबाट ल्याएको पार्सल रञ्जित कुमार यादवलाई दिएको बताएपछि अनुसन्धान गर्दा नेपाल एयरलाइन्स कर्मचारीले नै सुन प्रकरणमा संलग्न देखिएको उहाँले बताउनुभयो।
पश्चात चाहिँ एउटा व्यक्ति जो हाम्रो हुलियासँग मिल्दोजुल्दो व्यक्ति थियो, त्यो व्यक्तिलाई हामीले निगरानी गर्दै गयौँ र पछि हामीले त्यसलाई नियन्त्रणमा लियौँ। त्यो व्यक्ति भनेको सिराहा घर भई दोहाबाट आएका वर्ष 26 को धर्मेन्द्र कुमार यादव भन्ने रहेको थियो। त्यो व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर गौशालामा ल्यायौँ। बाटोमा सोध्ने कुरो आएन। गौशालामा ल्याइसकेपछि हामीले सोधपुछ प्रारम्भ गऱ्यौँ। सुरुमा त उसले इन्कारी गरे, मसँग केही पनि छैन भन्यो भने हामीले पुरै खोज्दाखेरि पनि हामी उसँग केही पनि भेटिएन। नभेटेपछि हामीले पुनः सोधपुछ गर्दै गर्दै जाँदाखेरि उसले चाहिँ पछि चाहिँ के भन्यो भने मैले सुन लिएर आएको हुँ र त्यो सुन चाहिँ मैले एयरपोर्टमा एउटा चाहिँ व्यक्तिलाई चाहिँ दिएको छु भनेर भन्यो। रञ्जित कुमार यादव भनेर उसले नाम ठेगाना गर्यो र त्यो रञ्जित कुमार यादवको भन्ने किसिमको चाहिँ नि अब पत्ता लगाउनको लागि पनि हाम्रो टोली एयरपोर्टमा गइकन चाहिँ नि सबै सीसीटीभी क्यामेराहरूलाई अध्ययन गऱ्यौँ र कन्ट्याक्टमा भएको कारणले गर्दाखेरि फोनको आधारमा हामीले ट्र्याक गर्ने प्रयासहरू गऱ्यौँ। त्यो स्टाफ हो भन्ने कुरा जानकारी आयो। त्यसपछि हामीले त्यही किसिमले हाम्रो अनुसन्धान अगाडि बढायौँ र पछि गएर चाहिँ हामीले रञ्जित कुमार यादव वर्ष 21 को, जसको घर पनि सिराहा नै हो, निजलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भयौँ र सफल भइसकेपछि हामीले निजलाई पक्राउ गरिकन चाहिँ यहाँ लिएर आयौँ। निजलाई लिएर आउँदाखेरि निजको साथबाट केही पनि बरामद भएन सुरुमा। पछि हामीले अनुसन्धान गर्दै गयौँ, सोधपुछ बढ्दै गएपछि उसले आफूले सुन लिएको स्वीकार गरे र स्वीकार गरिसकेपछि निजलाई लगेपछि निजको घरबाट एयरपोर्टबाट हामीले मोटरसाइकलमा लुकाइरहेको अवस्थामा अहिले तपाईँहरूको समक्ष राखिएको।
कर्मचारीबाटै सुन फेला परेपछि अन्य कर्मचारी र व्यक्तिका बारेमा पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालबाट भारतीय एम्बुलेन्सको प्रयोग गरी गाँजा ओसार पोसार हुने गरेको भेटिएको छ। मकवानपुर प्रहरीले भारतीय एम्बुलेन्सबाट 64 केजी गाँजा एम्बुलेन्स बरामद भएपछि यस्तो रहस्य खुलेको हो। आइतबार बिहान हेठौरा 15 लचकमामा रोकिराखेको एम्बुलेन्समा 64 केजी गाँजा मकवानपुर प्रहरीले बरामद गरेको हो। इलाका प्रहरी कार्यालय पशुपति नगर मकवानपुरबाट खटिएको प्रहरी अरुण कुमार कुशवाहाको कमान्डमा रहेको गस्ती टोलीले शंकास्पद अवस्थामा रोकिराखेको भारतीय BR 06 B 5605 नम्बरको एम्बुलेन्स जाँच गर्दा ड्राइभरको सिट पछाडि लुकाइराखेको गाँजा बरामद गरेको हो। एम्बुलेन्स चालक तथा तस्करहरू भने फरार रहेको प्रहरीले जनाएको छ। एम्बुलेन्स र गाँजा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको मकवानपुर प्रहरीका प्रवक्ता प्रहरी निरीक्षक सागर विक्रम राणाले जानकारी दिनुभयो। धनगढी स्थित दिनेश एफएममा कार्यरत पत्रकार जनक विष्टमाथि कुटपिट भएको छ। विष्टलाई धनगढीकै व्यापारी तजेन्द्र थापाले कुटपिट गरेका हुन्। त्रिनगर माध्यमिक विद्यालयको कम्प्लेक्सको भाडा दिएको सटरको रिपोर्टिङ गर्न गएका समयमा विद्यालय हाताभित्र व्यापारी थापाले पत्रकार विष्टलाई कुटपिट गरेका हुन्। विद्यालयका केही सटरहरू भाडा निकै न्यून रहेको र केही भाडा अत्याधिक रहेको गुनासो आएपछि पत्रकार विष्ट समाचार सङ्कलनका लागि विद्यालय पुग्नु भएको थियो। घटनाको विभिन्न मानवाधिकारवादी तथा सङ्घ संस्थाले विज्ञप्ति जारी गर्दै भर्त्सना गरेका छन्। अब आर्थिक समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले आगामी आर्थिक वर्ष पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यहरू गर्न 156 अर्ब रुपियाँको बजेट स्वीकृत गरेको छ। बैठकमा प्राधिकरणले पुनर्निर्माण सम्बन्धी पञ्चवर्षीय योजनाको कार्यान्वयनका लागि यसअघि निर्धारित कुल 9 खर्ब 38 अर्ब बराबरको वित्तीय आवश्यकतालाई पुनरावलोकन गरी नेपाल सरकारको बजेटरी प्रणालीबाट नेपाल सरकार एवं दात्री निकायको स्रोत समेत गरी कुल 6 खर्ब 30 अर्ब बराबरको वित्तीय स्रोत परिचालन गर्ने प्रस्ताव जानकारी गराएको थियो। बैठकमा प्रस्तुत वित्तीय योजनाका खाकालाई आधार मानी आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने निर्णय भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पुनर्निर्माणको कार्य तीव्र रूपमा भइरहेको बताउँदै बाँकी काम पनि राम्रो गर्न निर्देशन दिए। अर्थमन्त्री युवराज खतिवड़ाले पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरूका लागि आवश्यक पर्ने थप बजेट व्यवस्थापन गर्न विभिन्न दात्री निकायसँग परामर्श अघि बढाएको र उनीहरू सकारात्मक रहेको जानकारी दिनुभयो। नेपाल सरकार मार्फत पुनर्निर्माण तथा पुनर्स्थापनामा चालु आर्थिक वर्षको संशोधित अनुमान सहित रु 2 खर्ब 91 अर्ब रुपियाँ खर्च हुनेछ। त्यस अतिरिक्त विभिन्न गैर सरकारी संस्था एवं निजी क्षेत्रहरूबाट पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यहरू भइरहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माणका कार्यले गति लिएको भन्दै बाँकी कार्य सम्पन्न हुने अवधि बजेट परिचालन भर पर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लोकसभा निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। निर्वाचनमा 7 राज्यका करिब 8 करोड 75 लाख मतदाताले 51 सांसद निर्वाचित हुनेछन्। निर्वाचनमा 51 सीटका लागि 647 जना उम्मेद्वार रहेका छन्। पाँचौं चरणको निर्वाचनमा युपीए अध्यक्ष सोनिया गान्धी, काङ्ग्रेस अध्यक्ष राहुल गान्धी, केन्द्रीय गृहमन्त्री राजनाथ सिंह, स्मृति इरानी सहित 647 नेताहरूको भाग्यको फैसला हुनेछ। सोमबार उत्तर प्रदेशको 14 सीट, राजस्थानको 12, पश्चिम बंगाल र मध्य प्रदेशको 7-7 सीटमा मतदान भएको छ भने बिहारको 5, झारखण्डको 4, जम्मू कश्मीरको 2 सीटमा मतदान भएको छ। भारतमा 94,000 मतदान केन्द्र बनाइएको र पाँचौं चरणको मतदानसँगै 424 सीटमा चुनाव सम्पन्न हुने जनाएको छ। बाँकी रहेको 118 सीटमा 12 मे र 19 मेमा चुनाव हुनेछ। रुसको मास्कोमा आपतकालीन अवतरण गरेको एउटा रुसी विमानमा आगो लाग्दा 41 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 बालबालिका र 1 जना विमान परिचालक रहेको रुसी समाचार संस्थाले जनाएको छ। रुसी स्वास्थ्य मन्त्रालयले 6 जना अस्पतालमा भर्ना गरिएको र तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। 78 जना यात्रुहरू रहेको जेट विमानबाट केही मानिसहरू निस्किएर भागेको प्रत्यक्षदर्शीले जनाएका छन्। उक्त विमान आपतकालीन अवतरण गरेपछि धावन मार्गमा जहाजको इन्धनमा आगो लागेको छ। चालक दलले यात्रुलाई जोगाउन सबै प्रयास गरेको बताउँदै 55 सेकेन्डभित्र उनीहरूलाई निकालिएको उसको भनाइ छ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनलाई घटनाका वस्तुस्थितिबारे अवगत गराइएको बताइएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले विज्ञप्ति मार्फत इरानलाई प्रष्ट सन्देश दिन चाहेको बताएका छन्। बोल्टनले अमेरिकी केन्द्रीय कमान्डलाई मद्दत गर्न युएसए अब्राहम लिङ्कन क्यारियर टास्क ग्रुप र एउटा बम वर्षक टास्क फोर्स पठाउन लागि जनाएका छन्। उनले इरानका कारण अमेरिकी सेना, अमेरिकी गठबन्धन र अमेरिकी हित प्रतिकूल गतिविधि हुने स्पष्ट संकेत देखिएको दावी पनि गरेका छन्। यस नयाँ व्यवस्थापछि अमेरिकी सुरक्षा फौज अमेरिकी हित विपरीतका कुनै गतिविधि भएमा त्यसलाई नियन्त्रणमा ल्याउन जुनसुकै कारवाही गर्न सक्ने क्षमता विकास हुने बोल्टनको भनाइ छ। बोल्टन भनेका छन्, संयुक्त राज्य अमेरिका इरानी सत्तासँग युद्ध गर्न चाहँदैन, तर कुनै आक्रमण भए त्यस विरुद्ध लड्न पूर्ण रूपमा तयार छ। त्यस्तै युद्ध छद्मवेशी इस्लामिक क्रान्तिकारी गार्ड वा नियमित इरानी फौज किन नहोस्। विज्ञप्तिमा कहिल्यै नयाँ फौज किन परिचालन गर्नु परेको हो भन्ने केही खुलाएको छैन। अमेरिकाले इरानसँग यसअघि 2015मा भएको बहुपक्षीय सम्झौता तोडेर इरानमाथि प्रतिबन्ध घोषणा गरेपछि दुवै मुलुकबीच तनाव सिर्जना भएको छ। अब खेलकुद समाचार। विश्व ब्याटिङ च्याम्पियनसिपमा सहभागी हुन 7 खेलाडीसहित 8 सदस्यीय नेपाली टोलीलाई विदाई गरिएको छ। टोलीलाई सफलताको शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सोमबार एक कार्यक्रमबीच विदाई गर्नुभएको हो। नेपाली टोली मंगलबार अस्ट्रेलिया क्वान्सिल्यान्ड जाँदैछ। मे 13 देखि 20 तारिकसम्म हुने प्रतियोगितामा शक्ति कुमार गुरुङ, पद्मकुमार गुरुङ, पेश गुरुङ, सबिन गुरुङ, सुनिल गुरुङ र रबिल मियाले पुरुष खुला टिम प्रतिस्पर्धा गर्दैछन्। प्रशिक्षकमा सुरज गुरुङ रहेका छन्। टिममा 250 मिटरको स्प्रिन्ट, 350 मिटरको हेड टु हेड, 450 मिटरको स्ल्याम र 21-25 मिटरको डाउन रिभर रेसमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
रहेका छौँ। अब हामी नयाँ आर्थिक वर्ष
नेपालले मे 16 तारिकमा स्प्रिन्ट र 17मा हेड टु हेड र मे 18मा स्लाम र मे 19मा डाउन रिभर रेसमा सहभागी जनाउनेछ। विदाई कार्यक्रममा मन्त्री विश्वकर्माले केन्द्र र प्रदेश मार्फत सरकारले खेल र खेलाडीको विकासका लागि विशेष ध्यान पुर्याएको बताउनुभयो।
लागि यो बजेटको तयारीको चरणमा पनि छौँ। कतिपय अवस्थामा यस्ता धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रा खेलाडीहरू सहभागी भइरहनु भएको छ। मैले अघि नै अब एसोसिएसनका साथीहरूलाई भन्दैछु, अफिसियल गेममा राज्यले नै सम्पूर्ण लगानी गरेर खेलाडीहरूलाई त्यो प्रतियोगितामा लैजाने, लिएर आउने र सम्पूर्ण अरू वातावरण तयार पार्ने त्यो काम सरकारले गर्दै आइरहेको छ। जहाँसम्म सबै च्याम्पियनसिपहरूमा सबै सङ्घहरूलाई त्यो खालको आर्थिक सहायता गर्न सकिने परिस्थिति समग्रतामा नभएका कारणले नै राज्यले सङ्घहरूलाई गर्न सक्ने आर्थिक सहयोग एकमुष्ट सङ्घहरूलाई दिइदिने अनि सङ्घहरूले नै यी सम्पूर्ण आफ्ना सङ्घ मातहत गर्नुपर्ने खेलकुदका गतिविधिहरूलाई व्यवस्थापन गर्नुपर्ने काम सङ्घहरूले गर्ने। अहिले राष्ट्रिय खेलकुद परिषदले यस हिसाबले नै व्यवस्थापन मिलाउँदै आइरहेको छ।
नेपालले विश्व च्याम्पियनसिपमा दोस्रो पटक सहभागिता जनाउने लागेको हो। 2017मा जापानमा भएको विश्व च्याम्पियनसिपमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो। प्रतियोगितामा 29 राष्ट्रको सहभागिता रहने बताइएको छ। मलेसियाको इपोहम पेयकमा सम्पन्न 16औं केनेबा क्याजुरो कराते खुला प्रतियोगितामा सहभागी नेपाली खेलाडीले 5 स्वर्णसहित 8 पदक जित्न सफल भएका छन्। यहाँ स्थित इन्द्रमुलिया स्टेडियममा जारी खेलमा नेपालको तर्फबाट नेपालका रनबुवाई करातेका 7 खेलाडीले विभिन्न तौलमा प्रतिस्पर्धा गरेका थिए, जसमा नेपाल रेन्बुकाई कराते do सङ्घको तर्फबाट महिलातर्फ हिरा देवी राई, जुनियरतर्फ 8 वर्ष मुनिको उमेर समूहमा कुमितेतर्फ तिलोत्तमा नगरपालिका रूपन्देहीका ईश्वर विक, 10 वर्ष उमेर समूहमा रूपन्देहीकै सङ्गम नेपाली, 12 वर्ष समूहमा सुजन गुरुङ, 13 वर्षमा समुद्र सिंह राणा, 14 वर्ष उमेर समूहमा सबिन श्रेष्ठ, ओम सतिया गाउँपालिका रूपन्देहीका कमल चौधरीले 15 वर्ष उमेर समूहमा प्रतिस्पर्धा गर्दै 5 स्वर्णसहित 8 पदक जित्न सफल भएको नेपाल रेन्बुकाई कराते सङ्घका केन्द्रीय अध्यक्ष तथा प्रमुख प्रशिक्षक रेशमलाल तामाङले जानकारी दिनुभयो। स्वर्ण जित्न नोबेल इन्भाइरोमेन्ट एकाडेमी कोटिहर्बा ईश्वर विक, न्यू नमुना बोर्डिङ स्कुल भलुवाई युजन गुरुङ, सिद्धार्थ ग्यालेक्सी कोटिहर्बाका समुद्र सिंह राणा, गुरुकुल इन्स्टिच्युटका सबिन श्रेष्ठ, सनलाइट बोर्डिङ स्कुल उम सतियाका कमल चौधरी रहेका छन्। समाचारको अन्तमा जनविचारको पालो। हामीले जनविचारमा सामाजिक सञ्जाल टाइम्स टेलिभिजनको फेसबुक पेजमा सोधेका थियौँ, प्रदेश नम्बर 2 को नाम के हुनुपर्छ, मधेस या मिथिला? हेर्नुहोस्, सर्वसाधारणले भोटिङ मार्फत गरेको आफ्नो अभिमतको परिणाम। प्रदेश नम्बर 2 को राजधानीको नाम के हुनुपर्ने हो मा मिथिलाको पक्षमा 73% आफ्नो अभिमत जारी गरेका छन् भने मधेसको पक्षमा 27%ले आफ्नो अभिमत जारी गरेका छन्। टाइम्स टेलिभिजनको फेसबुक पेजमा विभिन्न विचारहरूमा यस्तो भोटिङ गर्न सक्नुहुनेछ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।